चोली मैलो पारेर म क्यानाडा गएको थिएँ केही समय अगाडि होइन। विन्टरमा यस्तो जाडो भयो नि कुरै छोड्नु धुनै पाएको छैन चोली मैलो भएर। सो मैले यति बेला हाम्रो सुरक्षाको लागि सुरक्षामा खटिरहनुहुने सुरक्षाकर्मीज्यूहरूलाई पनि देखिरहेको छु, यहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भूमिका गिरीको तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, किनकि यहाँहरूले हाम्रो लागि नै खटिरहनु भएको छ। सो मैले देखिसकेपछि सम्मान व्यक्त गर्नुपर्ने हुन्छ, मेरो आफ्नो पर्सनल भनाइ है। हामी अब अर्को गीतमा नाच्छौँ, चोलीमा नाचिहाल्ने हो। चोली मैलै भयो हुन्छ। जम्मा चार टुक्का छ, यो छोटो छ क्या, अनि त्यही भएर लास्टमा गाइदिउँ भनेको, अलिक थाकेपछि गाइहालौँ। चोली मैलै भयो जुन गीत चाहिँ मेरो एकदमै प्रिय भाइ, म प्यारे भन्छु, प्रकाश दोतराज, हाम्रै गीतबाट डेब्यू गरेको, अहिले त पुरा हिरो भएको छ केटो। चोली मैलै भयो, योभन्दा पछाडिको गीतहरू धेरै नै राम्रो भएको छ। प्रकाश दोतराज भाइलाई सम्झिन चाहन्छु यति बेला यो स्टेजबाट, किनकि शब्द सङ्गीत सँगै आफैले स्वरमा पनि साथ दिएको छ यो गीतमा। प्रकाश दोतराज भाइ, बहिनी खिच न यहाँ भन्दैछु, पठाइदिनु पर्छ क्या, सम्झेन दिदीले भन्छ। यति बेला म सोही गीतका सर्जक एकदमै प्रिय मेरो प्यारो भाइ प्रकाश दोतराजलाई यो स्टेजबाट सम्झिन चाहन्छु। धेरै धेरै माया, धेरै धेरै सम्झना, लभ you पनि भन्न चाहेँ यति बेला। र चोली मैले भयो हुन्छ, यसको चाहिँ सबै भिडियो बनाउनु पर्छ है बुनु, टुक्का टुक्का है। ल चोली मैले भयो, यति भएपछि अलिअलि खाममा पैसा आयो जस्तो लाग्छ है मलाई, अलिअलि 50% यतातिर गएर त सुकाइदिनु भयो नि मलाई, यत्तेरिका यस्तो गर्नुहुन्छ, एटलिस्ट हुन्छ नि त अलिअलि ताली चाहिँ पिटौँ, ननाचे पनि होइन, एक्सर्साइज हुन्छ के। ए तपाईँहरू त अलवेज के अलवेज यो हो क्या तपाईँहरू त, यो I love you है। यतातिरको मान्छेलाई लभ you all है, लभ you all. म तपाईँहरूलाई कसरी सम्बोधन गरौँ? एनिवे सबैजना नाचेपछि हेर्ने मान्छे पनि त चाहियो, उहाँहरू हाम्रो स्पेसल दर्शक हो क्या, ठ्याक्क टिभी हेर्न आउनु भएको छ होइन, टक्क दिदीहरू दाईहरू सोल्टीहरू। यतातिरको त हजुरबुवाहरू पनि मलाई सोल्टी नजर आइरहेछ क्या, यतातिर जति ह्यान्डसम मैले एक्टिभै नभएपछि के काम लाग्यो नि त। र मैले यहाँ एउटा चिट आएछ मलाई, के भयो भाइ, यो अलिकति डक्टर ह्यान्डराइटिङमा रहेछ अनि मलाई गाह्रो छ कि। उद्योग वाणिज्य सङ्घका उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठ, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मैले माफी चाहेँ यति बेला तपाईँलाई, किनकि अघि हामीले चाहिँ आसन ग्रहण गराउनु पर्ने होला थियो जहाँसम्म मलाई लाग्छ। मैले गीत गाउनुभन्दा अगाडि रत्ननगरका मेयर साहब हुनुहुन्छ नारायण वन, आहा ल ठिक छ। गिरिपुरी भारती वन यहाँहरू धेरै छन् है खासमा। वरिष्ठ उपाध्यक्ष शङ्कर गिरी, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु, किनकि यहाँहरू हुनुहुन्छ र हामीहरू आएर तपाईँहरूसँग यसरी नजिकबाट इन्टरटेनमेन्ट गर्न पाइरहेछौँ। र निवर्तमान अध्यक्ष हुनुहुन्छ राजाराम रेग्मी, यहाँलाई पनि सम्मान व्यक्त। आहा राजाराम दाईलाई अरू त अब वन गिरीहरू त अब आफ्नो आफ्नै पर्नुभयो, खासै त्यति धेरै अब गोत्रै छुट्याएर बोल्नुपर्ने हुन्छ होइन। मैले यहाँ राजाराम रेग्मी दाई त यसो भन्न मन लाग्यो, दोहोरी हुन्छ, एउटा टुक्का भन्छ है। हो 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 ढाका टोपी सिरैमा ढलका नछोएर यता नाचिदेऊ अलका, चोली मैलै भो मैले तिमीलाई न, अर्को टुक्का पनि हुनसक्छ, अझै अगाडि आउनु। मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। भएन भएन, मलाई त छुनै भएन। हो अर्को भन्दैछ है, हो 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 ढाका टोपी ती माथि कोट लाउने हो कि होइन? ढाका टोपी ती माथि कोट लाउने, कोट लाएर यो दिलमा चोट लाउने, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ल यो चाहिँ खासमा अलिकति चढाउने व्यवस्था गरे है मैले, कम बाठी छु, गिरीको छोरी मगरको भान्जी पो त होइन, यति त गर्नु परिहाल्यो नि, गाह्रो हुन्छ नत्र मलाई, होइन साह्रै गाह्रो। अब अर्को गीत बाँकी छ।
आधी खोला तरेसी भिरालो, मलाई सधैँ मायाकै पिरलो। वास्तवमा उमेर गइसक्यो होइन, यो मङ्सिरमा पनि घरमा साह्रै म एउटा रियल कुरा भन्छु है तपाईँहरूलाई, हाम्रो साँच्चीकै वास्तवमा धेरै हुनुहुन्छ के हाम्रो यहाँ अब स्टेजमा आउँछु, ओ my God सबै मेरो लागि सबै छ भन्ने फिल हुन्छ, तर वास्तवमा घर जाँदा कोही पनि हुँदैन, एक्लै हो क्या। तपाईँले बुहारी बनाउनु पाए जस्तो फिल भइरहेछ है। मेरो दुईवटा भाइ छ होइन, एउटा भाइ त बिहे गरिसक्यो, ऊ त अस्ट्रेलिया पुऱ्याइसक्यो होइन, कान्छो भाइ चाहिँ बाँकी छ, अनि म त 200% बाँकी है। वास्तवमा हाम्रो रियालिटी त्यो हो क्या, किनकि सबैजना हुन्छ होइन, जहाँ पनि होइन धेरै हुन्छ, तर स्पेसल एउटा हुँदैन के, वास्तवमा आफ्नो पनि छैन क्या। त्यही भएर अलिकति गाह्रो छ। स्टेजमा को को हुनुहुन्छ अलिकति माननीय दाईहरू, अग्रज दाईहरू, यसो भूमिका गिरी धेरै वर्ष भयो, 7 8 9 10 वर्ष भइसक्यो यसरी गाएर हिँडेको, ज्वाइँ लिएर पनि हिँडोस् भन्ने फिल हुन्छ भने व्यवस्थापन गर्दै गर्नुहोला भन्दै अर्को गीत छ, यो गीत पनि मेरो आफ्नै युट्युब च्यानलमा छ। बेलुका गएर सबैले है भूमिका गिरी युट्युब च्यानल गएर हेर्नुहोला, किनकि अर्को कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु, चोली मैलै भोको अपार सफलतापछि हामीले चोली मैलै भो 2 गर्ने निर्णय गरिरहेछौँ, सोच बनाइरहेको छौँ। सो सबैजनाले भूमिका गिरी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मिल्छ भने चोली मैलै भोको भिडियोमा गएर म रत्ननगरबाट भन्नुभयो भने अझै खुसी हुन्छु म है, कमेन्टमा क्या है। र अब आधी खोला तरेसी भिरलो, यस, यो पनि त्यसमा त्यो उसमा छ कि छैन, आधी खोला हुनुपर्ने हो, मायाकै पिरलो, मायाकै पिरलो छ होला सायद टाइटल छ, मैले गाएको मात्रै हो। यो गीतलाई पनि एकचोटि हेरिदिनु होला। र अर्को गीत थियो तपाईँ मेरो सेकेन्ड एल्बम थियो, जुन गीतले मलाई भूमिका गिरी भनेर चिनाउन सफल गीत भन्छु म। तिउन मिठो बनायो चोकैले, त्यो दिलभित्र अर्कैलाई राखेर मलाई ठिक्क बनायो मुखैले। यो गीत चाहिँ रामजी खान दाइले सङ्गीत गर्नुभएको थियो र शब्द सुजन लम्सालको थियो, उहाँलाई सम्झिन चाहन्छु स्टेजबाट। यो लास्ट गीत हो है मेरो, यो दुई टुक्का पछि सायद म यहाँबाट तपाईँहरूलाई छोडेर जान्छु, यति धेरै हुनुहुन्छ होइन। ए अँ, हामी बेलुका चाहिँ यता सौरा, यस, ए हामीभन्दा उहाँहरूलाई थाहा छ, सौरा चोकमा है, त्यहाँ पनि रमाइलो गरौँला, फेरि अर्को लट चोली मैलो पारौँला होइन, त्यता पनि पाल्नु होला इफ मिल्छ भने, किनकि मरेर लाने केही पनि छैन है। वास्तवमै मैले चाहिँ अहिले यो उमेरसम्म लगभग मेरो सङ्गीत क्षेत्रमा 10-12 वर्ष भयो होइन, यहाँसम्म आउँदासम्म म्युजिकले एउटा जुन हामीलाई म्युजिकले के भन्छ ऊर्जा थप्छ नि, साँच्चीकै म्युजिकमा एकदम नसा छ के वास्तवमै भनौँ। मैले अहिलेसम्म केही पनि नसा गरेको छुइनँ है, तर म एउटै नसा त्यो म्युजिक छोड्न सक्दैन कि। जति पनि यसो मन पार्ने केटाहरू आउँछ नि, ए बिहे गरेपछि त गीत गाउन पाउँदैनौ, नाच्न पाउँदैनौ भनिदिन्छ, लजा होइन। म्युजिक बरु सबै कुरा छोडिन्छ, म्युजिक छोडिन्न के। सो म्युजिकमा नाच्ने रमाउने मान्छेहरू सधैँ खुसी हुन्छ, सधैँ यङ हुन्छ होइन, सेम लाइक मी होइन, हो कि होइन केटी हो अरे के अझ। अनि अब सञ्जय त मेरो भाइ पर्छ भनेपछि अब आफै अन्दाजा गर्नु न, भाइको दुईटा बच्चा भइसक्यो, भर्खरै मात्र अस्ति बाबु भएको छ, फेरि बधाई छ भाइलाई। तिउन मिठो बनायो चुकैले है, तिउन मिठो बनायो चुकैले। यो लास्ट हो, दुई टुक्का गाउँछु किनकि यो पनि मेरो गीत हो, मलाई सेकेन्ड एल्बम जुन गीतले मलाई अहिले एउटा पासपोर्ट भरिसकेको छ स्ट्याम्पले, अर्को पासपोर्ट आधा भएको छ, म कतिवटा ठाउँ गएको छु होला होइन, देशदेखि विदेशसम्म पुर्याउने गीत यो है। कति बोर लागेको छ है, कतिखेर भूमिका गिरी जाला जस्तो भएको छ यतातिर, ए भएको छैन। सुरुमा उपारी भाउजू भएको दाइले भएको छैन भएको छैन तिर पुरा यस्तो भएको छैन भएको छैन टाइपको क्या, सोलमारी खाएर आएको छ दाइ। अनि तपाईँले के ह्यान्डसम ह्यान्डसम सोल्टीले हेर्दै हेरेन मलाई, ए भर्खरै आएको हो, ए एकदम खुसी लाग्यो, किनकि लकडाउन पछि भाइ म बाहिरबाट फर्केपछि मेरो पहिलो कार्यक्रम हो है, भर्खरै मात्र हिउँ खाएर हिउँको देशबाट फर्केको। सो आफ्नो देश एकदमै प्यारो लाग्छ। म अलिकति केही कुरा भन्न पनि चाहन्छु, म धेरै ठाउँ गएको कारणले र मैले उहाँको अनुभव गरेको कारणले चाहिँ हामीलाई देख्दा मात्रै है, देख्दा मात्रै हामीलाई विदेश राम्रो लाग्ने हो, अमेरिका त्यत्तिकै अमेरिका भएको छैन, किनकि त्यो भित्रको दुःख त्यत्तिकै छ के। एक हप्ता दुःख गरेको हामी एउटा विकेन्डमा रमाएको पछाडिको फोटो ब्याकग्राउन्ड हेर्छौँ, तर वास्तवमै देश सही मान्छेको हातमा छैन होला, यहाँको हरेक सेवा सुविधा हाम्रो विदेशको लेभलमा छैन होला, तर वास्तवमै नेपाल जतिको ठाउँ साँच्चीकै भन्छु म म्युजिकलाई साँची राखेर भन्छु, मेरो अनुभव मात्र होइन सबैको अनुभव जहाँसम्म लाग्छ नेपाल जतिको ठाउँ कहीँ पनि छैन। हामी जे गरे पनि भएको छ है, कति फ्रिडम छ के, कति फ्रिडम छ। एउटाले कमाएर हामी 100 जना पाल्न त सक्दैनौँ, लगभग एउटा फ्यामिली पाल्न सक्छौँ के, तर त्यहाँ त्यो माहौल छैन। त्यही भएर आफ्नो देशलाई माया गरौँ, आफ्नो देशको वेशभूषा कला संस्कृतिलाई माया गरौँ कहिले पनि। किनकि म भूमिका, मलाई अरूसँग कहिले पनि कम्पेयर नगर्नु, म भूमिका भूमिका नै हो। तपाईँको आफ्नो सेल्फलाई पनि अरूसँग कम्पेयर नगर्नु, तपाईँ भनेको एउटा हो के, हो कि होइन? त्यही भएर जहिले पनि हामी आफ्नो सेल्फलाई अरूसँग कम्पेयर गरेर दुखी हुन्छौँ। हामी सुखी नेपाली हो वास्तवमा, एकदमै सुखी खुसी। तपाईँले महिनाको 1.5-2 लाख कमाएर के गर्नुहुन्छ? पल पल आमालाई सम्झिनुपर्छ, पल पल तपाईँले आफ्नो घर फ्यामिलीलाई सम्झिनुपर्छ, पल पल म नेपाली हो भनेर तपाईँले भनिराख्नुपर्छ होइन? त्यही भएर म जसले तपाईँले मेन्टालिटी बनाउ हो, यहाँको सेवा सुविधा छैन म मान्छु होइन, जसले त्यस्तो मेन्टालिटी बनाउनु भएको छ भने त्यो मेन्टालिटीबाट अलिकति पर गएर सोचेर हेर्नु होला। साँच्चीकै मलाई नेपाल एकदम प्यारो लाग्छ। म त जहाँसम्म लाग्छ म मेरो प्राण रहेसम्म बाहिरको त मैले सपनै देख्न नपरोस्। एकदम हरियो हेर्न मन लागेछ है, हरियो परियो आँखाले हेर्नु मन लागेछ, सेतै सेतो। 1.5 महिना भइसक्यो खालि त्यही सेतो हिउँ बाहेक केही पनि छैन। पुरा डिप्रेस जाला जस्तो क्या म त, त्यस्तो फिल भएको क्या मलाई चाहिँ। किनकि म अरू बेला चाहिँ विन्टरमा समरमा जान्थेँ, यो बेला चाहिँ म क्यानाडा विन्टरमा गएको भएर एकदमै त्यो के भन्छ फेरि फेरि आउन नपरे हुन्थ्यो जस्तो फिल भएको के। सो जे कुरा हाम्रो नेपालमा हेर्नु त यत्तिकै केही फ्याल्तेसी फल्या छ होइन, कस्तो राम्रो छ, कति आनन्द छ होइन, जता गए पनि भएको छ। सो आफ्नो देशलाई माया गरौँ, आफ्नो नेपाललाई माया गरौँ भनेर भन्दै थिएँ। नेताहरूले फेरि अमेरिका बनाइसके, तनाव पो छ त मलाई त। के हो कुरो दाईहरू, त्यो त होइन होला है, त्यो त होइन होला। एनिवे, भर्खरै मात्र एमसिसीमा पनि धेरै उहरू छ, मैले त्यति धेरै म अलिकति अवगत छैन, त्यसको बारेमा अलिकति बोल्न पनि चाहेन। तर आफ्नो देशलाई चाहिँ माया गरौँ, कला संस्कृतिलाई माया गरौँ, देशको कलाकारलाई माया गरौँ। ए इन्डियाको यस्तो यहाँको यस्तो भनेर हुँदैन, कम्पेयर कहिले पनि नगरौँ, इभन आफूलाई पनि कम्पेयर नगरौँ भन्दै बेलुका यतातिर भेटिने बाचाको सहित है, को को आउनुहुन्छ यतातिर भेटिने बाचाको सहित अहिलेको बसाइबाट छुटिन चाहन्छु। यो रत्ननगर महोत्सवका अध्यक्ष सम्पूर्ण पदाधिकारीज्यूहरू जसले मलाई प्रकाश मणि दाई एकदमै मलाई कोअर्डिनेसन गर्नुहुने र विशेष यहाँको नगर सभापति हाम्रो प्रहलाद सुवेदी, सापकोटा दाई, सुवेदी भन्न आए, प्रहलाद सापकोटा दाईलाई पनि म यति बेला स्टेजबाट सम्झिन चाहन्छु जहाँ हुनुहुन्छ। र सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै यो मिठो साउन्ड सिस्टम नमिठो गाएर नमिठो गाउँदा नि मिठो बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जसले मलाई यतिन्जेलसम्म हेर्नुभयो, एकदमै हेर्नुभयो, नाच्नुभयो, रमाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मिडिया पर्सन, हाम्रो सुरक्षाकर्मीज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेको बसाइबाट छुटिन चाहन्छु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। Thank you.